नमस्ते साथीहरू, म धेरै पछि उपस्थित भएको छु आज तपाईहरुसँग। यो एक डेढ महिनाको पिरियडमा म हराएँ, बिचमा हराएँ। मेरो त्यस्तै कारण थिए, आफ्ना आफ्ना कारण हुन्छन् है। अब भने निरन्तर आउने कोसिस अवश्य गर्नेछु। आज यो मङ्सिरको महिना, मङ्सिर पनि सकिन सकिन लाग्यो। यो भिडियो बनाइरहँदा मङ्सिरको महिना छ, मङ्सिर सकिन सकिन लागेको छ। यो भनेको उर्वर समय हो लोकसेवा पढ्नेहरूको लागि, लोकसेवाको तयारी गर्नेहरूको लागि। यो भनेको दसैँ सरह हो, भनेको ठुलो महान चाड सरह हो। किन? किनकि यति बेला विज्ञापनका लहरहरू परेका छन्, केही विज्ञापनहरू आइसके, केही विज्ञापन आउने चरणमा छन् र हामीले आफूलाई दह्रो र खरो रूपमा उतार्न सकेनौँ मैदानमा भने हामी फेरि एक वर्ष कुर्न बाध्य हुनुपर्छ। त्यही भएर अहिले नै हामीले आफ्नो तयारीलाई मजबुत बनाउनको लागि के गर्नुपर्छ भनेर मैले योभन्दा अगाडि वैशाखमा, योभन्दा 8 महिना अगाडि एउटा भिडियो बनाएको थिएँ। 2081 सालमा के कस्ता कुराहरूमा ध्यान दिने, के कसरी पढ्ने र के कसरी आफ्नो योजनाहरू बनाउने, आफ्नो लक्ष्यलाई मिट गर्नको लागि, आफ्नो लोकसेवालाई क्र्याक गर्नको लागि के कस्ता योजना बनाउने, कसरी पढ्ने भनेर मैले बनाइसकेको थिएँ। यदि तपाईँले वैशाखको महिनाको भिडियो अथवा 8 महिना अगाडिको भिडियो हेर्नुभयो, 2081 सालमा कसरी पढ्ने, के कस्ता योजनाहरू बनाउने भनेर मैले बनाएको भिडियो हेर्नुभयो भएको थियो त्यति बेला यदि, र त्यही अनुसार फलो गरेर अहिले तपाईँ यदि यो अवस्थामा आइसक्नु भएको छ, यो स्टेजमा आउनु भएको छ भने पक्कै पनि तपाईँ अहिले एकदमै एकदम तयार भएर बस्नु भएको छ, आफूलाई खरो रूपमा उतारेर बस्नु भएको छ हैन। आफ्ना हतियारहरू दह्रो बनाएर, जस्तो कलमहरू अक्षरहरू सुधारेर बस्नु भएको छ, आफ्ना सब चिज रेडी बनाएर बस्नु भएको छ। होइन, त्यो हेर्नु भएको थिएन। यदि हेर्नु भएको थियो तर पनि फलो गर्न सक्नु भएन भने के गर्नु त? अब तपाईँले एक्सिलेटर दबाउनु पर्यो, आफ्नो गति बढाउनु पर्यो हैन। यदि वैशाखबाट तपाईँले पढ्न सुरु गरेको भए अहिलेसम्म के पढ्नुहुन्थ्यो त्यो चिजलाई तपाईँले अबबाट तपाईँको विज्ञापन भएर, विज्ञापन यदि भइसकेको छ भने तपाईँको इक्जाम कहिले छ त्यति बेलासम्मको लागि के कस्ता कुराहरूमा ध्यान दिने र कसरी अगाडि बढ्ने त्यो कुराको आफैले एउटा स्ट्राटेजी बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो। अहिले नबदलिए कहिले बदल्ने, अहिले तयारी नगरे कहिले गर्ने, अहिले मेहनत नगर्ने कहिले गर्ने तपाईँले, हैन? यो संसारको कल्याणको लागि पृथ्वीले त ऋतु बदल्छ हैन, हरेक 2 महिनामा ऋतु बदल्छ हैन। हाम्रोमा कति 6वटा ऋतु हुन्छ के अरे भने तपाईँले कहिले बदलिने, आफ्नो लागि तपाईँ कहिले बदलिने? संसारको लागि, संसारको कल्याणको लागि पृथ्वी बदलिन्छ, पृथ्वीले ऋतु बदल्छ हैन। कहिले समय, कहिले गर्मी, चिसो, वर्षा के के गराउँछ भने तपाईँ आफ्नो लागि कहिले बदलिने त्यो तपाईँले आफूले आफैलाई सोध्नुपर्ने क्वेसन हो। तपाईँले आफूले आफूलाई क्वेसन सोध्नु पर्यो त्यो कुरा कि म मेरो लागि कहिले मेहनत गर्ने, अहिलेसम्म मैले जो चिज गरिरहेको छु त्यो मेरो लागि हो थियो, तर ती कुराले जे चिज प्राप्त गर्न सकेन अहिले पनि अब पनि त्यही कुरा त्यसरी नै गर्ने हो भने मैले के सफलता प्राप्त गर्न सक्छु त भनेर तपाईँले यदि क्वेसन मार्क आफैले आफैलाई खडा गर्न सक्नुभयो भने बल्ल अगाडि बढ्न सकिन्छ। किनकि अब छोटो समय छ। शाखादेखिको के अरे मङ्सिरमा, यसको मङ्सिरको लास्ट बुधबार खुल्छ, त्यसपछि कोशी प्रदेशको फेरि खुलिसकेको छ हैन, अन्य चिजहरूको पनि खुलिसकेको छ। अब केही चिजहरू खुल्दैछ विज्ञापनहरू। तपाईँ कुन फिल्डमा काम के अरे कुन फिल्डमा तयारी गर्दै हुनुहुन्छ त्यो फिल्डको विज्ञापन कहिले खुल्छ त्यसलाई क्यालकुलेट गरेर मैले हिसाब गरेर वैशाखमा बनाएको भिडियोमा तपाईँले ध्यान दिनु भएन भने त अब त गर्नु पर्यो, अब त पढ्नु पर्यो। तपाईँले आफ्नो लागि पढ्ने हो, अरूको लागि पढ्ने होइन। किन तपाईँलाई थाहा छ, जस्तो एउटा कामदार हुन्छ नि, लेबर काम गर्ने हैन, ऊ व्यक्तिले पनि यदि त्यो लेबरहरूमा पनि यदि बोसको उपस्थितिमा, ठेकदारको उपस्थितिमा मात्रै काम गर्छ, अरू बेला ठग्छ भने त्यो उसको लागि हो। यदि उसले राम्रो काम गर्थ्यो भने त ऊ पछि लिडर हुन सक्थ्यो, हुन्थ्यो नि। जस्तो अर्को इक्जाम्पल दिउँ, यो कैदीहरू हुन्छ, कैदीहरूमा पनि कारागारको कुरा गर्दैछु, कैदीहरूमा जसको राम्रो बानी व्यवहार छ, जस अब सुध्रिने पाटोमा छ अथवा उसको नेचर राम्रो देखियो भने उसलाई के लिडर बनाइन्छ नि त, ऊ बाहिरभित्र हेर्न सक्छ। तर तपाईँ जस्तो त्यहाँ तिनीहरूले पनि उस्तै व्यवहार देखायो, त्यस्तै हिंसक व्यवहार देखायो अथवा त्यस्तै खालको अब अविश्वास गर्न सकिने, विश्वास गर्न नसकिने चिज व्यवहार देखायो भने त उसलाई दिँदैन। हो, त्यो त अरूको लागि कुरा भयो, तपाईँले आफ्नो लागि कुरा गर्नु छ। कसैले पढाइदिएर कसैले मोटिभेट गरिदिएर, कसैले पढ भनिदिएर, कसैले यसो गर भनिदिएर तपाईँ पढ्ने हो भने तपाईँले आफ्नो लागि कहिले पढ्ने हो? आफ्नो लागि पढ्ने भनेको कहिले त? भन्छ नि, बोसको उपस्थितिमा त जो सुकैले पनि काम गर्न सक्छ भनेको अर्काले पढाइदिएर त जो पनि पढ्न सक्छ, अर्काले पढ भनिदिएपछि त जो पनि पढ्छ। तपाईँले आफैले आफैलाई पढ भनेर आफैले आफैलाई मोटिभेट गराएर पढ्न सक्ने हुनुपर्छ। आजसम्म जे चिज एचिभ गर्नुभएको छैन, आजसम्म जे गर्नुभएको छ त्योभन्दा फरक चिज गर्नै पर्छ। फरक चिज पाउनको लागि फरक चिज गर्नै पर्छ। तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनै पर्छ। तपाईँ यदि सानोतिनो जागिर खानु भएको छ र त्यसैले चलाउनु भएको छ भने एकछिन बरु म योभन्दा टाढा रहेर यसले घर जान्छ, यसले साँझ बिहानको हातमुख जोड्छ, ठिक छ, तर योभन्दा ठुलो चिज पाउनको लागि केही चिज गुमाउनु पर्छ। अब यति भनिरहँदा एउटा प्रिन्सिपल हुन्छ। के प्रिन्सिपल हुन्छ भने तपाईँ जस्तो मैदानमा उत्रिने, जस्तो दौड प्रतियोगिता हुँदैछ हैन, रेस हुँदैछ, त्यस रेसमा उत्रिने प्रतियोगितालाई सबैले देख्छन्। जो को च्याम्पियन भयो, कसले जित्यो रेस, त्यो सबैले देख्छन्। तर जो च्याम्पियन भयो, जसले जित्यो, त्यसले पहिले नै देखिसकेको हुन्छ कि मैले यो च्याम्पियन जित्छु भनेर। किन? उसले प्र्याक्टिस गरेको हुन्छ, प्र्याक्टिस गर्ने बेला नै ऊ च्याम्पियन भइसकेको हुन्छ। त्यस्तै तपाईँ पनि लोकसेवाको परीक्षा दिनुभन्दा अगाडि, लोकसेवाको परीक्षा हलमा बस्नुभन्दा अगाडि नै तपाईँले सब चिज दिमागमा स्टोर गरेको हुनुपर्छ। होइन भने त्यहाँ दिइसकेपछि नाम निस्किने, लोकसेवाको वेबसाइटमा प्रकाशित हुने रिजल्टमा तपाईँको नाम देखिने त अरूले देख्ने हुन्, तपाईँले त अगाडि नै देखिसकेको हुनुपर्छ। है, म यो चिज क्र्याक गरेरै छोड्छु, मैले यो पदमा पोस्टिङ भएरै छोड्छु, मैले यो पदमा सिफारिस भएर छोड्छु भनेर तपाईँले पहिले नै देखिसकेको हुनुपर्छ। त्यसको लागि तपाईँले जाडो भन्नु पर्दैन। जाडो भन्ने होइन, जाडो छ आज, उस्तो छ आज, त्यो होइन। आज मैले यस्तो भयो उस्तो भयो होइन। स्वास्थ्यको ख्याल गर्ने त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो लक्ष्य पनि त छ। कसैको इख होला, कसैले कसैलाई केही भनिदिएछ होला, प्याच्च पगमा यस्तो गरेर देखाउँछु भन्ने इगो पनि होला, त्यसलाई पनि त एचिभ गर्नु छ, उसलाई पनि त देखाउँछ। ठिक छ, जोसुकैलाई देखाउनुहोस्, जोसुकैलाई गर्नुहोस्, जसको बदला लिनुहोस्, जेसुकै गर्नुहोस्, तर आफ्नो लक्ष्यमा कहिल्यै पनि पछि नहट्नुहोस्। तपाईँको लक्ष्य के हो, तपाईँको उद्देश्य के हो, त्यहाँ चाहिँ जानुपर्छ। मैले भन्न खोजेको के भने यदि तपाईँले मैले अगाडि यदि 8-10 महिना लामो, 6-8 महिना लामो, 3-4 महिना लामो योजना बनाउनु भएको थिएन भने अब तपाईँले यो सर्ट टर्ममा, सर्ट पिरियडमा तपाईँको स्पिड एकदमै बढाउनु पर्ने हुन्छ। तपाईँले अधिकभन्दा अधिक मिहिनेत गर्नुपर्ने हुन्छ। हिजोभन्दा आज, आजभन्दा भोलि मिहिनेत बढाउनै पर्ने हुन्छ। होइन भने तपाईँले अरू कसैले उछिनिसकेको हुन्छ, तपाईँलाई कसैले जितिसकेको हुन्छ। तपाईँ बसिरहनु भयो वैशाखदेखि अहिलेसम्म तपाईँ पढ्ने बहानामा किताब पल्टाउने बस्ने, किताब पल्टाउने बस्ने, एउटै चिज हेरिरहने, जो पहिला पढ्नुहुन्थ्यो त्यसरी नै पढ्ने होइन, है यसो हेर्ने कोही यो त मैले पढिसकेको छु है, अब अर्को चिज पढ्छु भन्ने जो बिर्सिसकेका हुन्छ। त्यसो गरिरहनु भएको थियो भने त्यो हिसाबले अहिले अझै पनि त्यसरी नै चल्नु भएको छ भने जसरी तपाईँको पोहोरको इक्जाममा रिजल्ट जसरी आएको थियो, पहिलेभन्दा अगाडिका रिजल्टहरूमा जुन अवस्था थियो त्यही अवस्थामा तपाईँ फेरि पनि रिपिट हुनेछ तपाईँको त्यो अवस्था, त्यो रिजल्ट। तपाईँले देख्नुहुन्छ यो फेसबुकको जमाना हो, यो आधुनिक प्रविधिको जमाना हो, सूचना प्रविधिको जमाना हो, इन्टरनेटको जमाना हो। कसले कुन ठाउँमा नाम निकाल्यो, कति ठाउँमा पोस्टिङ भयो होइन, को चाहिँ पोस्टिङ भयो, कसको नाम निस्क्यो, तपाईँ आफैले कोठामा बसेर हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। तपाईँको पनि नाम त्यहाँ देखियो भने दुनियाँले हेर्नेछ। तपाईँले अरूको नाम हेरे जस्तै दुनियाँले तपाईँको नाम अरूले हेर्नेछन्। त्यो सोच राखेर आजैबाट पढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईँ कुन पदको लागि तयारी गर्दै हुनुहुन्छ, त्यो पदको रिजल्ट के विज्ञापन भयो या भएन, यदि भइसकेको छ भने अब त्यसको कहिले छ इक्जाम डेट, त्यो अनुसार पढ्नुहोस्। होइन भने त्योभन्दा अगाडि यदि विज्ञापन भएको छैन भने त्यसको विज्ञापन प्लस त्यस पछाडिका समय अवधिलाई छुट्याएर आफ्नो योजना बनाउनुहोस्। योजना चाहिँ बनाउनुपर्छ, योजना बिना केही पनि सफल भइँदैन। योजना छ भने मात्रै तपाईँको योजनाबद्ध तरिकाले अगाडि बढ्न सजिलो हुन्छ। र म कति प्रगति भयो मेरो, मैले आजसम्म कति पढेँ, कति पढ्न बाँकी छ, बाँकी त धेरै छ, तर मैले यो चिज पढेको छु है भनेर आफूमा कन्फिडेन्ट लेभल चाहिँ अलिकति बढ्छ। त्यही भएर आफ्नो योजना बनाउनुपर्छ। जस्तो त्यसको लागि डेली बनाउनुहोस् अथवा विकली बनाउनुहोस् हैन, डेली बनाउँदा चाहिँ राम्रो हुन्छ। आज मैले यो चिज पढ्ने हो र साँझ मैले यो चिज पढिसकेँ भने तपाईँले एक लेभलको एक किसिमको कन्फिडेन्ट लेभल बढ्छ, है मैले चाहिँ यो चिज गरेको छु। होइन भने त हिजो अस्ति के पढेँ, अस्ति के पढेँ बिर्सेँ, अस्ति के पढेँ, मैले अस्ति यो चिज पढाएँ, मैले अस्ति सेकेन्ड पेपर पढाएँ, अस्ति मैले फोर्थ पेपर पढाएँ, अस्ति मैले फर्स्ट पेपर पढेको, फर्स्ट पेपरमा के पढेको त्यो चिज भन्न सक्नु भएन भने गाह्रो हुन्छ। जे पहिलाको रिजल्ट थियो त्यही हुन्छ। म फेरि फेरि पनि भन्छु, कुनै चिजको उपस्थितिमा कसैले मोटिभेट गरिदिएर, कसैले पढ भनिदिएर, कसैले कसैको नाम निकालिदिएर, कसैले नाम निकालिदिएर, कसैले सिफारिस भइदिएर होइन, तपाईँले पढ्ने हो भने त्यो ओकेजनली पढ्ने हो भने हुँदैन। तपाईँ सेल्फ मोटिभेटेड भित्रैदेखि हुनु पऱ्यो, तपाईँको फोकस मात्रै टार्गेटमा हुनु पऱ्यो। अन्य ठाउँमा फोकस भयो भने तपाईँलाई डिस्ट्र्याक्ट हुन्छ, तपाईँ सब चिज गोलमोटोल भइहाल्छ। त्यही भएर अब बदलिनुहोस्। यदि तपाईँले 3-4 महिनाको योजना बनाउनु भएको थिएन भने अब बनाउनुहोस् न, कति टाइम बचेको छ इक्जाम हुने टाइम र अहिले आज यो भिडियो हेरिरहँदा बिचको टाइमको कति ग्याप छ, त्यो बिचमा तपाईँले पढ्नुपर्ने कोर्सहरू कति छन् ती चिजमा र कसरी पढ्ने भनेर योजना बनाउनुहोस्। बरु एक दिन लगाउनु योजना बनाउनु, तर भोलिपल्टबाट त्यो फलो गर्नुहोस्। फलो पनि यसरी गर्नुहोस् कि तपाईँले आफैले आफैलाई नियममा बाँधेर फाइन तिराएर भए नि हुन्छ आफूले आफैलाई, होइन? मैले यसो गरिनँ भने यसको कम्पेन्सेसन स्वरूप, यसको क्षतिपूर्ति स्वरूप मैले यो गर्नुपर्छ। ल मान आज मैले 50वटा जिके पढ्नु थियो, 50वटा जिके पढ्न सकिनँ, मैले 40वटा पढेँ भने मैले रात साँझ गरेर हुन्छ कि के गरेर हुन्छ, भोलि मैले +20 पढ्नै पर्छ। यदि भोलिको पनि 50वटा योजना थियो भने मैले आज 40 गरेँ, 10 कम गरेँ नि, भोलि मैले त्यसको सट्टा 70 पढ्नुपर्ने हुन्छ। त्यसरी आफूले आफैले आफैलाई कम्पेन्सेसन दिनुहोस्, आफैले आफूलाई दण्ड सजाय पनि दिनुहोस्, आफैले आफैलाई त्यसरी अगाडि बढ्ने भने, आफैले आफूलाई एउटा नियममा बाँध्ने भने पछि आफसे आफ बानी पर्छ। यति भन्छु। तपाईँको पढाइ कहाँ पुगेको छ कमेन्टमा लेख्नुहोला। र जो जति साथीहरूले मलाई कमेन्टमा लेख्नु भएको थियो, म्यासेजमा लेख्नु भएको थियो, अनि भिडियो किन आएन, किन चाहिँ कस्तो तपाईँ ठिक त हुनुहुन्छ कि बिरामी भन्नुभयो कि अरू के भयो भनेर सोध्नु भएको छ, तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद। किनकि म प्रति तपाईँले देखाउनु भएको यो माया ममताले मलाई अझ बढी मोटिभेट गर्नेछ। मेरो पनि आफ्नै योजना होला, आफ्नै लक्ष्य होला, त्यसमा पनि अझ सफल हुने, अझ मोटिभेट गराउने भूमिका खेलेका हुन्छन् त्यस्ता म्यासेजहरूले। मैले पर्सनली कसैलाई रिप्लाई गरेको छैन, तैपनि यही म्यासेजमार्फत सबैलाई धन्यवाद दिन चाहन्छु। र आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोस्, पढाइलाई निरन्तरता दिनुहोस्, नियमित रूपमा पानी पनि पिउनुहोस् है। त्यति गरेपछि तपाईँको लक्ष्य के हो त्यसलाई चाहिँ कहिले नभुल्नुहोस्। भेटौँला अर्को भिडियोमा छिट्टै नै। हवस्, नमस्ते।